ए अघि 10 पुगिसकेको छ।
हाई,
ल start, you have to start.
कबड्डी कबड्डी। Hello, नमस्ते सबैजनालाई।
सबैजना नमस्ते सर।
यति बेला हामी कबड्डी कबड्डी कबड्डीको टिम बसिरहेको छौँ। तपाईँहरूसँग प्रत्यक्ष रूपमा यति बेला गाँसिन खोजिरहेका छौँ। यति बेला विल्सन, म, उपासना, बुद्धिजी, कमलमणि यतिजना छौँ।
नमस्कार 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 सबैजना।
नमस्कार हजुर।
अरू बिस्तारै जोडी नै जाँदैछौँ। विशेष गरेर तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यो अहिले हामीलाई जसरी हामीले हिजोदेखि क्युएफएक्सले चाहिँ नि हिजै बुकिङ ओपन गर्नुभएको थियो, त्यसमा धेरैजना दर्शकहरूले चाहिँ हामीलाई हाम्रो सिनेमाको प्रतीक्षामा हुनुहुँदो रहेछ भन्ने देखाउनु भयो, किनभने एकदमै राम्रो बुकिङ गइरहेको छ र आजदेखि अरू सबै हलहरूले बुकिङ ओपन गर्नुभएको छ र प्रत्येक हलहरूमा एकदमै राम्रो तरिकाले बुकिङ भइरहेको छ। यस शर्तमा हामी यति खुसी भएर यहाँ आएका छौँ कि हामीलाई साँच्चीकै हाम्रो मेहनत अथवा हाम्रो कामप्रति तपाईँहरूले चासो देखाउनु भएको रहेछ भन्ने लागेर आज हामी जमघट गरिरहेका छौँ। जतिजनाले बुकिङ गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जो जो तयारीमा हुनुहुन्छ चाँडो गर्नुहोस्, किनभनेदेखि 3 गते चाहिँ मिस्टर काजीको
काजी
बिहे हुँदैछ भनेर भन्दाखेरि तपाईँहरू झन् अति नै एक्साइटेड हुनुहोला।
पनि नभनौँ।
हुन्छ कि हुँदैन, जन्ती जानु तयारी हुनुहोस्। के त विल्सन?
अब कार्डमा नाम सच्याउनु पर्ने हो कि होइन, अथवा चाहिँ सोल्टिनीले मलाई नै पो हेरिहाल्छ कि बा दाइतिरै पो गइहाल्छ कि। अब त्यो एउटा अरू बेला चाहिँ कबड्डीमा प्राय गरेर दुविधा हुन्थ्यो, कोतिर जान्छ सोल्टिनी अथवा कता के हुन्छ कसको होला भन्ने। यो पालि चाहिँ कबड्डी कबड्डी कबड्डीमा आइपुग्दा त्रिविधा भइरहेछ क्या, भनेको तिनवटा छौँ हामी चाहिँ सोल्टीहरू सोल्टिनीको पछाडि, त्यसले गर्दाखेरि अलिकति त्रिविधा भइरहेछ। अनि त्यसको चाहिँ सम्पूर्ण प्रश्नको एउटै उत्तर, असोज 3 गतेबाट कबड्डी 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 हल हलमा सबैको उत्तर त्यही हुन्छ। र यस विषयमा केही भन्न चाहनुहुँदैछ हाम्रो उपासनाजी?
केही प्रश्न?
के प्रश्न?
प्रश्न यसपालि काजीको बिहे हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
ल यो काजीलाई
कोट सिलाउँदै गर्नुहोस्, म पनि कोट सिलाइसकेको छु
जन्ती
र त्यसै कारणले निम्तोको लागि हामीले 3 गते चाहिँ कार्ड सच्याउने कोसिस गराएको थिएँ मैले। विल्सनलाई कार्ड सच्याएर ल्याउनु, बेहुलाको नाम मिस्टेक छ भनिसकेको छु, त्यस कारणले आउनुहोस् होइन। अब हाम्रो काजीको नयाँ सोल्टिनी यहाँ हुनुहुन्छ उपासना सिंह ठकुरी, के भनाइ छ त?
हाम्रो
हजुर, सबैजनालाई नमस्ते। अब हाम्रो मुभी असोज 3 गते सेप्टेम्बर 20 यही आउने फ्राइडे रिलिज हुन गइरहेको छ।
ठुलो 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 स्वर।
अनि हामीले चाहिँ एउटा फुल एन्टरटेनिङ मुभी बनाउन ट्राई गरेको छौँ अनि हजुरहरूलाई एकदमै मनपर्छ भन्ने आशा।
बुद्धिजी के छ त?
दाइ
मेरो तर्फबाट भन्नुपर्ने कुरा यताबाट आइसक्यो, यताबाट पनि आइसक्यो, अब उताबाट अब मैले भन्नै पर्ने कुरा चाहिँ अब जनतब जान त मैले त उहिले कोट लाएर हिँडेको हो। दोस्रो पटकसम्म पनि मेरो प्रयास असफल भयो, तेस्रो पटक चाहिँ सफल हुन्छ कि हुँदैन हजुरहरूले हेरिदिनु, 3 गते आउनुहोस् भन्न चाहन्छु। के कसो?
एकदम।
सबैजनालाई नमस्कार। अहिले हामी यो कबड्डी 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 जुन चाहिँ भोलिदेखि हलमा लाग्दैछ, रिलिज हुँदैछ पर्सिदेखि, त्यसको लागि चाहिँ आज हामी यो प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। अब यो चाहिँ कबड्डीको सिरिज 1 हुँदै 2 हुँदै 3 पुगेको छ। यहाँहरूको मायाको कारणले हामी अहिले 3सम्म यसरी जोडिएका छौँ र सँगै यहाँहरूले माया गरिदिनु भएको छ र हाम्रो यो कबड्डीको फ्यामिली पनि ठुलो हुँदै गएको छ, किनभने यसमा अरू फ्यामिली थपिनु भएको छ। फ्यामिली मेम्बरहरू जस्तो विल्सनजी हुनुहुन्छ, उपासना, कर्मा चाहिँ यहाँ अहिले हुनुहुन्न। अनि हामी यहाँहरूलाई सधैँ भन्ने गरेको के हो भने हामीले यहाँलाई सधैँ मनोरञ्जन दिने अथवा यहाँहरूको अपेक्षा पुरा गर्ने भन्नेमै जमर्को गरेका छौँ सधैँ। र यसपालि पनि सकेसम्म यहाँहरूलाई हामीले चाहिँ साँच्चै मनोरञ्जन दिने हिसाबले नै आएका छौँ भन्ने लाग्छ। यहाँहरूले हेरेर प्रतिक्रिया दिनुहोला। कबड्डी कबड्डी 3, कबड्डी 3, असोज 3।
3।
धन्यवाद।
र प्रश्नहरू यदि हजुरहरूको प्रश्न छ भने हामीलाई लाइभ मार्फत सिधै जोडिएर अहिले प्रश्न राख्न सक्नुहुन्छ। कलाकार अभिनेता काजी दयाहाङ राईजी हुनुहुन्छ, त्यसै गरी हाम्रो सोल्टिनी यहीँ हुनुहुन्छ, उपासना सिंह ठकुरी, त्यसै गरी बुद्धि तामाङ छन्त्याल हैट यहीँ हुनुहुन्छ। त्यसै गरी हाम्रो दाजु चाहिँ बिकेका बाउ मणिकमा।
यता एउटा कुरा चाहिँ होइन,
यहाँ ल
पर्सि 3 गते चाहिँ बिदा छ होइन, अनि हाम्रो सूचना मन्त्रीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि तास खेल्नलाई चाहिँ बिदा दिएको होइन भनेर। खास चाहिँ बिदा चाहिँ के दिएको जस्तो लाग्छ तपाईँहरूलाई?
बिदा चाहिँ सरकारले बिदा दिनु भएको चाहिँ संविधान दिवस मनाउनलाई हो, तर हामीलाई हाम्रो माग चाहिँ कबड्डी–३ नै कबड्डी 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 हेर्नलाई नै हो।
तास खेल्नलाई चाहिँ
पास भएर खुसी लागेको छ है। अनि आज हाम्रो विजय बराल चाहिँ आइपुग्नु भएको छैन। यति बेला उहाँले खेलिरहनु भएको नाटक महाभोज पनि लागिरहेको छ र महाभोजमै व्यस्त हुनुहुन्छ। बुद्धिजी र म चाहिँ पालो गरेर खेल्थ्यौँ, उहाँ र मेरो चाहिँ आज उहाँले खेलेर आउनुभएको छ। हामी 6:30मै फ्री हुन्छौँ अनि त्यस कारणले आज चाहिँ खेलेको छैनौँ। हामी सबैजना कर्मा यति बेला अर्को सुटिङमा छ। केही छ
हाम्रो डाइरेक्टर साहबलाई अलिक देखिएको छैन आज।
हेलो, नमस्कार।
यता भन्नु
अर्जुन दाईको मार्फत जोडिएका सबै हाम्रा शुभचिन्तक दर्शक साथीभाइहरूलाई नमस्कार। निर्देशकज्यू आइपुग्नु भएको छ यहाँबाट।
डाइरेक्टर साहब स्वागत छ।
असोज 3 गते त मजाको बिदै पऱ्यो नि, कबड्डीले बिदा त्यहाँ जस्तो भयो नि त।
यो
बिदा छ भनेर सबैलाई भनिदिनु होला।
एकदमै राम्रो साइड छ, छुट्टी पाउनु भएको छ। हाम्रो के भन्छ सिनेमा आउनुहोस् हेरौँ।
क्वेसन चाहिँ कबड्डीको फोर्थ सिक्वेल चाहिँ आउँछ कि आउँदैन भनेर सोध्नु भएको छ। हजुर,
फोर्थ सिक्वेल आउँछ।
आउँछ
हामी भूमिका बाँध्न आँटेको थियौँ, दाइले त्यो बाँध्ने डोरी नै फुकाइदिनु।
मोहित श्रेष्ठजीले भने यो फिल्म फ्यामिलीसँग हेर्न जाँदा हुन्छ कि हुँदैन भनेर सोध्नुभयो है।
यो हेर्ने नै फ्यामिलीसँग हो, यो कम्प्लिट फ्यामिली ड्रामा, एकदमै नेपालीपन अनि नेपाली मन भएको अर्ग्यानिक माटोको सुगन्ध आउने सिनेमा हो। दाइ हेर्नु, बोल्दा बोल्दा इन्टरभ्यू दिँदा दिँदा
सँगसँगै अर्को कुरा के छ भनेदेखि हामीले सबैभन्दा बढी सोच पाएका छौँ ताकि हरेक अडियन्सले टिकट पाउनुहोस् भनेर। त्यो भएर त्यो सोलाई चाहिँ हाउसफुल बनाउने चाहिँ अडियन्सकै हातमा छ, किनभने बिदाको दिन पनि परेको छ, फ्यामिलीसहित गएर चाहिँ फिल्म हेर्ने माहौल पनि मिल्छ। त्यो भएर हामीले भन्ने यही नै।
डाइरेक्टर साहब, यहाँ धेरै क्वेसन के आएको छ भने नेपाल विदेशमा चाहिँ कुन कुन देशमा सो हुन्छ भन्ने कुरा आएको छ, थोरै क्लियर गर्नुपर्ने हो।
अब अहिलेसम्म चाहिँ अब प्रोड्युसर साहबलाई थाहा होला, तर यो हाम्रो सेम डेट सेप्टेम्बर 20देखि चाहिँ बेलायत, युरोप, अस्ट्रेलिया लगायतको केही सिटीहरूमा चाहिँ नि हाम्रो सोल्ड आउट पनि भनेर खबर आइसकेको छ। अरू चाहिँ नि थुप्रै ठाउँ जापान
जापान
22मा छ,
22देखि हो,
अस्ट्रेलिया,
युरोपमा तयारी भइरहेको
युरोपको सबै देशहरू, न्युजिल्यान्ड,
अब छिमेकी राष्ट्र हाम्रो भारतमा पनि 2 हप्तापछि सायद भने जस्तो लाग्छ।
सायद होइन, हो नै,
2 हप्तापछि, 2 हप्तापछि
2 हप्तापछि रिलिज हुँदैछ।
हलमा रिलिजै हुँदैछ यो चाहिँ।
बकाइदा जसरी अब भारतमा चाहिँ नि थुप्रै 60-70 स्क्रिनमा लाग्दैछ। योभन्दा अघिल्लो चलचित्र आपा जसरी लागेको थियो त्यसरी नै 60-70 स्क्रिनमा लाग्ने तयारीमा छ। यहाँ चाहिँ अब हाम्रो सेन्सरको प्रक्रिया अलिकति लामो हुने।
क्वेसन, यो फिल्ममा गुन्डा चाहिँ को हुनुहुन्छ भनेर कमेन्ट आयो एउटा।
गुन्डा फिल्ममा हिरो नै छैन, सबै गुन्डा
मात्र एउटा हिरोइन छ, अरू सब गुन्डा हो।
धेरैले क्वेसन सोद्धा यसपालि चाहिँ दया दाइले माया पाउनुहुन्छ कि पाउनुहुन्न भनेर धेरै क्वेसन छ है।
मैया होला सर,
मैया।
होइन, दया दाइले त जमानामै पाइसकेको हो, काजीले पाउनु बाँकी थियो। अब त्यो हामी एकदमै मिलाउने कोसिस गरिरहेको छौँ।
मनदीपजीले भन्नुभएको छ कबड्डी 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 किन हेर्ने, मनोरञ्जनको लागि मात्र कि अरू पनि केही छ भनेर सोध्नु भएको छ।
पहिलो शब्द त मनोरञ्जन छँदैछ। दोस्रो कुरा चाहिँ के भने यो समयमा एउटा युवाहरूको त्यो मन हुन्छ नि, आक्रोश मन, अलिकति कहीँ कहीँ ग्रे कलरको, ग्रे भनौँ, हिरो पनि होइन, भिलेनिया पनि होइन, नेगेटिभ पनि होइन, पोजिटिभ पनि होइन, बिचको मनको त्यो क्यारेक्टर बोकेको एक काजी भन्ने छ, त्यसरी धनकाजी भन्ने छ। यो अजिब सा पात्रहरूको यात्रा हो।
विचलित युवाहरूको
प्रेममा विचलित,
प्रेममा विचलित, प्रेम गर्नु असाध्यै जान्ने, असाध्यै जान्ने, भङ्ग नपुर्याउने साथीहरूको
जान्ने छु
यसको एन्सर उपासनाले दिन्छ। उपासना किन हेर्ने
हामीले? किनभने हामीले कबड्डी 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 चाहिँ एउटा फुल एन्टरटेनमेन्ट मुभी बनाएको छौँ होइन। अनि त्यति मात्र नभएर हाम्रो मुभीमा चाहिँ सोसाइटीमा भइरहेको इस्युजहरूलाई लिएर पनि बनाएको छ होइन। स्टोरी इन्टरकास्ट म्यारेजको बारेमा छ होइन। सो युथहरू अनि भनौँ न सबै फ्यामिलीले नै हेर्न मिल्ने मुभी हो, त्यसैले I think अडियन्सले एकदम इन्जोय।
मेसेज चाहिँ के पाउँछ भन्ने कुरा।
मेसेज त हामीले
त्यो त हेरेर असोज 3 गते थाहा पाउनुहुन्छ।
मेसेज भन्दा पनि हामीले चाहिँ क्वेसन जन्माउने होला।
कबड्डी अब हामी यस यो कबड्डीको सिरिजमा एकदम कबड्डी 1 देखि नै हामी लागेका छौँ।
हजुर।
तिमीलाई यसमा अब यसपालि कबड्डी 3मा आइपुग्दा
1 देखि लाग्नेलाई कमिसनको सुविधा छ।
ज्यादै खुसी लाग्यो मलाई, सबभन्दा खुसी लाग्यो तिमीले भने जुन खालको इफोर्ट तिमीले लगाइरहेको छ नि, जता एफएम खोल्यो भने तिम्रो आवाज, टेलिभिजन खोल्यो तिमीले होइन, वेबसाइट खोल्यो तिमीले, जता चाहिँ तिमी। मलाई चाहिँ म चाहिँ एज अ प्रोड्युसर के, एज अ प्रोड्युसर मैले
दाइलाई अरू केही नभए पनि मलाई मिडियामै जिम्मा दिने हो क्या फिल्मको।
म चाहिँ एज अ प्रोड्युसर जो कलाकारिताले गर्ने जुन दायित्व चाहिँ होइन, तिमीले एकदम भयङ्कर राम्रोसँग निभाएको जस्तो लाग्छ। अब कबड्डीमा तिमी जोडिएको छ, अब अनुभव त तिमीलाई राम्रै लागिरहेको होला।
एकदमै।
मेरो यो लाइभ मार्फत केही भनिदेऊ न यार।
मलाई एकदमै राम्रो अनुभव भइरहेको छ दाइ। जे होस्,
म चाहिँ तिमीबाट धेरै खुसी छु, किनभने जुन खालको इफोर्ट कलाकारहरूले आफ्टर फिल्म त सुटिङ हुन्छ अथवा रिलिज पनि हुन्छ होइन, कलाकारहरूले गर्नु पनि जुन दायित्व चाहिँ अहिले जुन जुन तिमीले गरिरहेको छ नि, त्यो चाहिँ मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ।
मलाई भन्नु मन लागेको कुरो के भने, जसरी यो असोज 3मा आउनु लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको कलाकारले जुन एफर्ट लगाइरहेछ त्यो चाहिँ तपाईँको चपली हाइट 3कोले पनि लगाओस् क्या दाइ, प्रचार प्रसारमा। ए
खोजेको
अर्को दुई तिनवटा क्वेसन आएको छ
किनकि अब शुक्रबारदेखि त तिमीले अब
धेरैले सोध्नु भएको खिर खुवाउने झाँक्री हुनुहुन्छ कि हुनुहुन्न र यो फिल्ममा चाहिँ अहिले यो सिरिजमा?
खिर खुवाउने झाँक्री कथामा चाहिँ हुनुहुन्छ।
हजुर।
पात्र चाहिँ योचोटि अलिकति गायब छ कथाले,
कथाभित्र
चाहिँ छ।
कलाकारहरूले चाहिँ डाइरेक्टर साहबलाई के सोध्न मन छ भने सोद्धा हुन्छ है।
Where is कर्म भनेर सोधिराख्नु भएको छ कर्मजीलाई धेरैले।
सिनेमाको सुटिङमा हुनुहुन्छ, त्यस कारणले उहाँ
कर्माले धेरै फिल्म साइन गरेको कारणले यहाँ प्रमोसनमा अलिकति समय दिनु उहाँलाई गाह्रो भइरहेछ। जे होस् उहाँ सुटिङमा व्यस्त भएर पनि अनलाइन मार्फत अडियन्ससँग इन्टरेक्ट चाहिँ गरिरहेछ।
म्याक्सिममले यहाँ झाँक्री ब्रो हुनुहुन्छ कि हुनुहुन्न सोधिराख्नु भएको छ है। अब यहाँ एकदम क्वेसन।
झाँक्रीको पछि किन लाग्यो?
हजुर, खिर मिठो खाना।
झाँक्रीको पछि किन लाग्यो?
जापानमा कहिले आउँछ भनेर सोध्नु भएको छ यहाँ एकजनाले।
जापानमा 22 तारिक, टोकियो,
22 तारिकमा छ, सेप्टेम्बर
सेप्टेम्बर 22मा।
सेप्टेम्बर 22मै छ, 2 दिनपछि।
अब यहाँ कलाकार तपाईँहरू चाहिँ नेपालका कुन कुन ठाउँमा पुग्नुहुन्छ, केही छ त्यस्तो दर्शकहरूसँग अलिकति?
हाम्रो यस्तो छ, हामी जहाँ पनि पुग्न सक्छौँ, जहाँ हाई डिमान्ड र हाई अकुपेन्सी हुन्छ त्यो भिडभित्र हामी हुन सक्छौँ।
अनि फिल्म त पुगिसकेको छ नि त।
फिल्म चाहिँ पुगिसकेको छ, फिल्म पुगिसकेको छ।
जीवन ब्रो मोबाइलबाटै हो है।
होइन, हामी सरप्राइजली जहाँ पनि हुन सक्छौँ, होइन दाइ? हजुर,
डाइरेक्टर उठे अब
होइन, बस्नु एकछिन दाइ।
अब के अरे रमाइलो होइन।
तपाईँ
बुद्धि दाईको हाइट छ कि छैन भनेर सोध्नुभयो हाम्रो।
भयङ्कर छ।
त्यहीबाट सुरु भएको हो, नहुने कुरै
तिमीहरूले के खानेकुरा नि ल्याउँछ होला नि त।
कलाकार उठेर आफै
खाँदै गर्दा
आफै होइन, तपाईँ देखिने हो क्या।
दिपेन्द्र ढकालजीले सोध्नुभयो है, यो फिल्मभन्दा बाहिर दया राईको मिनिङ चाहिँ के हो भनेर सोध्नुभयो, दयाहाङको मिनिङ के हो अरे यहाँ दिपेन्द्र ढकालजीले।
दया चाहिँ भनेको त नेपाली नाम नै, नेपाली नै हो। हाङ भनेको चाहिँ हाम्रो राई अथवा लिम्बूको आफ्नो मातृभाषामा हाङ भनेको चाहिँ राजा जस्तो अर्थ लाग्छ, राजा नै
दयाको राजा।
त्यो अर्थमा मेरो परिवारमा चाहिँ नाम त्यसरी नै जुड्दै आएको छ। मेरो दाजुभाइहरूको सबैको नाम, बहिनीहरूको पनि त्यसरी नै जोडिएको छ। छोराहरू चाहिँ हाङ भएर, छोरीहरू चाहिँ हाङमा भएर लेखिएको छ।
यहाँ उपासना सिंहजी किन नबोल्नु भएको भनेर भनिराख्नु भएको छ है।
हजुर, किनभने दाईहरू बोलिरहनुहुन्छ अनि अब सेम कुरा किन रिपिट गर्ने भनेर।
उपासनाजीलाई हाम्रो दया दाई जस्तो एकदमै हिट कलाकार होइन, उहाँसँग काम गर्दा कस्तो फिल भयो थोरै भनिदिनुहोस् न। यहाँ साथीहरूलाई चाहिँ अलिक रमाइलो फिल हुन्छ कि यहाँ हेरिरहनु भएका उहाँले नै क्वेसन सोधिरहनु भएको छ है।
मलाई एकदमै एकदमै प्रिभिलेज फिल हुन्छ होइन, जस दाईहरूसँग काम गर्न पाउँदा। भनौँ न कबड्डी 1देखि मेरो फेभरेट मुभी, अनि त्यसपछि दया दाई अनि हाम्रो बुद्धि दाई, विजय दाई, कमल दाई सबजनासँग लाइभ हेर्दाखेरि चाहिँ